जलवायु परिवर्तनका चुनौतीको समाधान गर्न सबै एकजुट हुनुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेका मुलुक पनि एक भएर लाग्नुपर्नेमा जोड। जमिन सुक्खा हुँदै जाँदा कृषि क्षेत्रलाई प्रतिकूल असर पार्ने भएकाले वन जंगलमा डढेलो लाग्न नदिन वन मन्त्रालय र सञ्चार मन्त्रालयले जागरण फैलाउनु पर्ने धारणा। कोप 29को समीक्षासहित अहिलेदेखि नै कोप 30को तयारी थाल्न आग्रह। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने सरकारको निर्णय। मन्त्री परिषदको बैठकले सवारी तथा यातायात व्यवस्था 10औं संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। सम्पत्ति शुद्धिकरण ऐन 2061को अनुसूची 3 बमोजिम मानव तस्करी, हुन्डी, अनुचित लेनदेन, खेलमा मिलोमतो तथा अनुमति पत्र नलिई क्यासिनो सञ्चालन गर्नेलाई सम्बद्ध कसुरमा कारवाही गरिने। 41 देशका संसदसँग सम्बन्ध विस्तारका लागि संसदीय मैत्री समूह गठन। नेपालको संसदले विभिन्न 41 देशका संसदसँग सम्बन्ध विस्तारका लागि संसदीय मैत्री समूह बनाई संयोजक समेत तोकिसकेको र बाँकी 3वटा संसदीय मैत्री समूहको संयोजक छिटै तोक्ने सभामुख देवराज घिमिरेद्वारा जानकारी। विदेशी मुलुकसँगको संसदीय सम्बन्धलाई थप बलियो बनाउने गरी अघि बढ्न संसदीय मैत्री समूहका संयोजकहरूलाई आग्रह। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीमा बयान सुरु। न्यायाधीश नीतिश राईको इजलासमा पूर्व डीआईजी छविलाल जोशी, लीला पछाइको बयान सकिएसँगै लामिछानेमाथिको बयान सुरु गरियो। बिहिबार लामिछाने सहित 7 जनालाई अदालतमा उपस्थित गराइएका माथि सहकारी ठगीका साथै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा करिब 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दावी। सर्वोच्च अदालतद्वारा एनसेलको सेयर बिक्री विरुद्ध दायर गरेको रिट खारेज। न्यायाधीशद्वय सपना प्रधान मल्ल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासबाट सांसद अमरेश कुमार सिंहले गत वर्षको मङ्सिर 22 गते एनसेलको 80% सेयर बिक्री रोक्न माग गर्दै सर्वोच्चमा दायर गरेको रिट खारेज भई निर्देशनात्मक आदेश जारी। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्न नेकपा एमालेबाट निष्कासित नेता भीम रावलको अपिल। सत्य र तथ्यको पक्षमा उभिए पनि आफूलाई पार्टी सदस्यबाट हटाउने ओलीको निर्णय सत्ताको उन्मादमा गरिएको निरङ्कुश, स्वेच्छाचारी र तानाशाही निर्णय भएको टिप्पणी। इमान्दार पार्टीका कार्यकर्ता र जनसमुदायले अध्यक्ष ओलीको अन्यायपूर्ण निर्णयको विरोध गर्नेमा विश्वस्त रहेको उल्लेख। सत्तामा जान कम्युनिस्ट पार्टी एकपछि अर्को गठबन्धन र कुर्सीको दौडमा लागेको नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माको आरोप। नेपालका कम्युनिस्ट आन्दोलनले माओवाद, दलाल पुँजीवाद र नोकरशाही विरुद्ध कसरी लाग्नुपर्छ भन्ने बारे सिक्न आवश्यक रहेको भनाई। नेत्रविक्रम चन्द विप्लव र आफ्नो पार्टी माओवादी बीच एकताको बाधकको रूपमा प्रचार गरिएकोमा कुनै सत्यता नभएको जिकिर। माओ सेतुङको विचार र प्रयोगबाट प्रेरणा लिँदै नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध हुनुपर्नेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जोड। नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरू एकताबद्ध भएर नेपाली विशेषता सहितको समाजवाद निर्माणका लागि अध्ययन, अनुसन्धान र प्रयोगमा जुट्न अपरिहार्य दायित्व बनेको उल्लेख। नेपाली जनवादी क्रान्तिलाई आफ्नै मौलिकता र विशेषता अनुसार मूलभूत रूपमा पूरा गर्दै समाजवाद निर्माणको आधार तयार पार्न सङ्घर्षरत रहेको धारणा। कञ्चनपुरमा भारतीय पक्षले नेपालको झण्डै 1000 बिघा जमिन कब्जा गरेको समाचारप्रति नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालद्वारा सरकारको ध्यानाकर्षण। कञ्चनपुरको दक्षिणी सिमाना स्थित सीमा स्तम्भ 27 र 28का बीचमा रहेको करिब 667 हेक्टर जमिन भारतीयले कब्जा गरेको कुरा बाहिर आएको भन्दै तत्काल कदम चाल्न माग। अतिक्रमण भएको क्षेत्रमा तत्काल शक्ति सम्पन्न निरीक्षण टोलीका साथै प्रहरी प्रशासन पठाउन र भारत सरकारसँग वार्ता गर्न आग्रह। राष्ट्रिय स्रोतको रूपमा रहेको जलस्रोतलाई सदुपयोग गर्ने गरी विद्युत विधेयक अघि बढाउन सांसदहरूको सुझाव। राष्ट्रिय पुँजीले मात्रै जलस्रोतको उपयोग गर्न नसक्ने भएकाले निजी क्षेत्रलाई पनि यस क्षेत्रमा लगानी गर्न आवश्यक नीति बनाउनु पर्नेमा जोड। ठूला आयोजनाको परिभाषालाई 100बाट 500 मेगावाट रूपमा उल्लेख गर्नुपर्ने तथा विदेशी लगानीकर्तासँगको सम्झौतामा निर्माणको सुनिश्चितता हुनुपर्ने भनाई। निजामती क्षेत्रमा पार्टीगत ट्रेड युनियन राख्न उचित नहुने नेपाली कंग्रेसको सुझाव। नेपालको कानूनले सरकारी कर्मचारीले कुनै पनि पार्टीको संस्थागत सदस्य लिन नहुने उल्लेख गरेकोमा ट्रेड युनियनलाई पार्टीगत रूपमा राख्न नहुने नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेको धारणा। निजामती क्षेत्रमा विभिन्न दलका फरक फरक ट्रेड युनियन भन्दा पनि एउटै ट्रेड युनियन राख्नु पर्नेमा एमालेका मुख्य सचेतक महेश बर्तौलाको भनाई। विधि प्रक्रिया पूरा गरेर सहकारी पीडितलाई राहत दिने र दोषीलाई कानूनी दायरामा ल्याउने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको दावी। सहकारीको विषय हल गर्न अध्यादेश ल्याउने निर्णय भइसकेको जानकारी। रासोपाकै सदस्य सहभागी संसदीय समितिको सिफारिसका आधारमा रवि लामिछानेमाथि छानबिन अघि बढिरहेको जिकिर। वर्तमान सरकार उद्देश्य अनुसार नै अघि बढिरहेकाले आगामी निर्वाचनसम्म नै वर्तमान समीकरण कायम रहने भनाई। जनचाहना अनुसार कानून निर्माणको काम हुन नसकेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिबाट समयमा नै विधेयक पारित हुन नसकेको भन्दै सरकारले सदनलाई बिजनेस दिनुपर्नेमा जोड। साथै प्रदेशका प्रदेशसभा सदस्य र पालिकासँगको छलफलबाट मात्रै वर्तमान समयमा तिनै तहका सरकारबीच देखिएका समस्या समाधान गर्न सकिने उल्लेख। निश्चित योग्यता पुगेको मान्छेले मात्र हिमाल आरोहण गर्न पाउने व्यवस्था गर्नुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको भनाई। हिमाल आरोहणका क्रममा विभिन्न जोखिमहरूको सामना गर्नुपर्ने समस्या आइरहेको उल्लेख। सरकार पोखरा र भैरवाहा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै अघि बढ्ने दिशामा रहेको जानकारी। विदेशीका जनशक्तिलाई स्वदेश कसरी फर्काउने भन्ने विषय चुनौतीपूर्ण रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। विदेशीका स्वास्थ्य क्षेत्रका जनशक्तिलाई स्वदेश फिर्ता गराउने विषय चुनौतीपूर्ण भए पनि सरकारले दक्ष जनशक्ति फर्काउन पहल गर्ने प्रतिबद्धता व्यक्त। नेपाल स्वास्थ्य सम्मेलनको उद्देश्य देश बनाउनु रहेकाले मुलुकभित्र र बाहिर रहेका सबैको सहकार्य आवश्यक रहेको धारणा। जलवायु परिवर्तनका असरहरू हिमाली क्षेत्रमा धेरै देखिएकाले सजग हुन नसके आगामी पुस्तालाई निकै असर पर्ने परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको तर्क। जलवायु परिवर्तनका असरका बारे विश्व समुदायलाई राम्रोसँग जानकारी गराए पनि नेपालमा पनि यसबारे जनचेतना आवश्यक रहेको भनाई। जलवायु न्याय कायम गर्न आन्तरिक क्षमता वृद्धिका साथै अध्ययन अनुसन्धानलाई पनि प्रभावकारी ढङ्गले अघि बढाउनु पर्ने वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीको धारणा। विपद जोखिम न्यूनीकरणका लागि निर्माण भइसकेका संरचनाहरूलाई बलियो बनाउन जरुरी रहेको गृहमन्त्री रमेश लेखकको भनाई। सङ्घदेखि स्थानीय तहसम्मका विपद जोखिम न्यूनीकरण सम्बन्धी संरचनालाई बलियो बनाउन आवश्यक रहेकोमा जोड। भूगोलको प्राकृतिक जोखिम र मानव सिर्जित जोखिमहरूलाई कम गर्ने गरी अघि बढ्नुपर्ने उल्लेख। सभापति शेरबहादुर देउवाद्वारा नेपाली कंग्रेसको दुई विभागमा 10-10 जना सदस्य मनोनयन। पार्टीको विधान 217 संशोधन सहितको धारा 25(9) बमोजिम सभापति देउवाले स्वास्थ्य र आर्थिक नीति तथा योजना विभागमा सदस्यहरूलाई मनोनयन गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जानकारी। मकवानपुरमा गैँडाको खाग तस्करीको आशंकामा एकजना पक्राउ। नेपाली सेनाको टोलीले हेटौँडा 8 स्थित कालिका टोलबाट पक्राउ गरेका व्यक्तिलाई चितवन स्थित राष्ट्रिय निकुञ्जमै लिएर गएको जिल्ला प्रहरी कार्यालय मकवानपुरद्वारा जानकारी। नियन्त्रण लिने क्रममा 5 राउन्ड गोली चलाएको तथा पक्राउ परेको व्यक्तिको परिचय खुल्न बाँकी। भोजपुरको भोजपुर नगरपालिका 5 बुखिमको डाँठोलमा स्कर्पियो दुर्घटना हुँदा एकजनाको मृत्यु अनि 9 जना घाइते। टेम्के डाँडा भ्रमण गर्न जाने क्रममा बिहिबार बिहान स्कर्पियो दुर्घटना हुँदा झापाको गौरादह नगरपालिका 7 का झम्का बहादुर खलेको मृत्यु भएको प्रहरीद्वारा जानकारी। गाडी अनियन्त्रित भई सडकबाट करिब 250 मिटर तल खसेको प्रहरीको भनाई। घाइतेहरूको भोजपुर अस्पतालमा उपचार भइरहेकोमा गम्भीर घाइते भएका 3 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइयो। दैलेखमा जारी पेट्रोलियम पदार्थ अन्वेषणको काम अन्तिम चरणमा। हालसम्म 3930 मिटर ड्रिलिङ सम्पन्न भएकोमा अब 70 मिटर मात्र खन्न बाँकी रहेको खानी तथा भूगर्भ विभागद्वारा जानकारी। पेट्रोलियम पदार्थ र प्राकृतिक ग्यास अन्वेषणका लागि भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा गत वैशाख 28 गतेदेखि ड्रिलिङ सुरु गरिएकोमा काम निर्धारित समय अगावै सम्पन्न गर्ने गरी भइरहेको दैलेखको पेट्रोलियम परियोजनाको भनाई। सिरियामा अपदस्थ राष्ट्रपति बशर अल असदको समर्थकद्वारा आक्रमणमा 14 जना सुरक्षाकर्मी मारिए। टार्टोसको भूमध्य सागरको बन्दरगाह नजिकै भएको भिडन्तमा आन्तरिक मन्त्रालयमा कार्यरत सुरक्षाकर्मीहरूको मृत्यु भएको र 10 जना घाइते भएको सिरियाका नयाँ विद्रोहीको नेतृत्वमा रहेको अधिकारीहरूद्वारा पुष्टि। राजधानी दमास्कस नजिकै रहेको कुख्यात सैदनाया जेलमा पूर्व राष्ट्रपति असदसँग नजिक रहेका एक पूर्व अधिकारीलाई पक्राउ गर्न खोज्दा सुरक्षा बलहरूले आक्रमण गरेको भनाई। पोखरामा हुने दोस्रो अन्तर्राष्ट्रिय ड्रागन बोट रेस 2024का लागि 129 जना चिनिया खेलाडी आइपुगे। पर्यटनको राजधानी पोखरामा शुक्रबारदेखि सुरु हुने इन्टरनेसनल ड्रागन बोट फेस्टिभलमा खेलाडीहरू सहभागी हुने। फेस्टिभलमा चीनका 8, सिंगापुरको 1 र नेपालको 11 टिम सहभागी हुँदै 200 र 500 मिटर दूरीमा आयोजना गरिने प्रतियोगितामा दुवै दूरीका प्रथम विजेता समूहले $5,000, उपविजेताले $2,000, तृतीयले $1,200 पुरस्कार प्राप्त गर्ने।